14 वर्षको उमेरमा पहिलोपल्ट चप्पल लगाउँदा है, म चप्पल होइन, म पनि चप्पलै लाएर हिँड्छु।
उस्तै उस्तै रहेछ चप्पल।
एनिवेज, के आयो त यहाँ अलिकति थोरै, ल यति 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 पढ्छु। बाबा मलाई माया त गर्नुहुन्थ्यो नै, बेला बेलामा आफ्नै किसिमले मलाई पुरस्कृत पनि गर्नुहुन्थ्यो। खैर अनि हाई स्कुलमा भर्ना हुने बित्तिकै बाबाले मलाई नजिकैको पर्सा बजारमा लगेर एक जोड चप्पल किनिदिनु भएको थियो। पहाडबाट हिँडेर चितवन आउँदा पनि बाबा र चाहिँ म खाली खुट्टा नै आएका थियौँ। कक्षा 9मा भर्ना नहुन्जेल पहाडमा मैले चप्पल जुत्ता लगाएकै थिइनँ। धेरै दुःख पाउनु भएको रहेछ। मैले पनि दुःख चाहिँ पाएको, तर मभन्दा धेरै दुःख पाउनु भएको 9 क्लास पुगिन्जेलसम्म भनेपछि है। त्यति बेला नेपालका अधिकांश भागमा आम जनताले जुत्ता चप्पल लगाउने चलन नै थिएन, त्यो पनि रहेछ कारण। अलि पैसा भएकाले मात्र जुत्ता लगाउँथे। गाउँघरमा लाउरेहरूले मात्र जुत्ता लगाएको देखिन्थ्यो। ती लाउरेका पनि पेन्सन पकाएर फर्केका केही वर्षमा नै उताबाट ल्याएको जुत्ता फाट्थ्यो, नयाँ किनेर लाउँदैनथे र अरू जस्तै खाली खुट्टा हिँड्थे। हाम्रो गाउँमा हिउँद महिनामा बेसरी हिउँ पर्थ्यो र बिहान तुसारो पर्थ्यो। हिउँ र तुसारोमा पनि हामी खाली खुट्टा नै हिँड्थ्यौँ। खुट्टा चिसो त हुन्थ्यो, तर खपि नसक्नु नै भएको भने मलाई सम्झना छैन भनेर उहाँले यो 14 नम्बरको उसमा
यो किताब चाहिँ मेयर साहबले पहिले पढ्नु भएको रहेछ, ठ्याक्कै चप्पलै निकाल्नु पनि तपाईँले पहिले पढ्नु भएको रहेछ।
यो संयोग ठ्याक्क पर्छ क्या होइन।
यो नेपालमै उत्पादन भएको चप्पल चाहिँ लाउनु पर्यो अब तपाईँहरूले।
ठिक छ, त्यो उत्पादन गर्छौँ।
हो हो, यो चाहिँ नेपालको होइन।
उहाँहरू जस्तो वैज्ञानिक होइन र म जस्तो नेता भन्नु मिल्छ आज खतरै।
हजुर, हाम्रो
हामी जस्तो मान्छेलाई चिन्नु पर्यो नेपाली समाजले होइन। भिजनै बिनाको मान्छेहरू माथि गएर घुम्ने कुर्सीमा घुमिरहेको थाहा हो है। मैले उहाँकै प्रेरणा होइन, उहाँकै कुराहरू हेरेर धरानमा हामीले इनोभेसन सेन्टर खोलेका छौँ र त्यसमा सामानहरू नराखेको कारणले अहिले उद्घाटन गरेको छैनौँ। अब त्यो राखिसकेपछि म तपाईँलाई बोलाउँछु। धरान डेमा त आउनु भएन,
आजका मितिदेखि आफै उत्पादन भएको जुत्ता लाउने अनि साबुन पनि आफ्नै प्रयोग गर्ने।
आउनुहुन्छ होला।
साबुन अहिले साबुन फ्याक्ट्री जानुपर्छ, साबुन फ्याक्ट्री हो नि त,
हो, यहाँ पनि हामीले त्यसमा पनि सामान मेसिन लगाएको छैन, किन्दैछौँ।
त्यही हेर्नु जाने हो, म लान्छु नि त।
त्यो पनि नगर्नु भन्छन् र क्या है।
बेसारमा चाहिँ
ल धन्यवाद छ है त।
ल अब किताब सुरु
यो ठिक छ। र हामीले
17,000 प्लस हुनु पऱ्यो धरानमा।
तपाईँलाई सन्चै हुनुहुन्छ?
यो नि हाल्नु
तर नेपालीहरूले एउटा कुरो चाहिँ जानेको छैन, त्यो भनेको के हो भने उद्योग धन्दा चलाउनु पर्छ भन्ने कुरा।
ल
ल, पहिलो किताबै मेयर साहबले किन्नु हुने भयो धरानको। ल, ओहो, ल।
उहाँलाई लगाइदियो
धरानमा स्वागत छ तपाईँलाई। सन्चै हुनुहुन्छ?
यो नि हाल्नु यता मेयर साहब र हाम्रो डाक्टर साहब त एउटा फोटो खिच्नु साबुन यता लु त।
लगाइदिनु ए अहिले थुप्रो हुन्छ त्यसमा।
ल ल, अहिले यहाँ म यहाँ एउटा उसमा छु, अहिले पछि कुरा गरौँला।
समीर
यहाँ एउटा उसमा पसिहालेँ, एउटा कार्यक्रममा पसिहालेँ, अहिले पछि कुरा गरौँला, पछि फोन गर्नु है भाइ, मैले फेरि यहाँ कार्यक्रम।
अहिले चाहिँ डाक्टर महावीर पुन अहिले उदयपुर जिल्लाबाट अहिले यो धरानको सुनसान ठाउँबाट धरानका मेयर डाक्टर साहबले स्वागत गरिसक्नु भएको छ। अहिले हामी अब यो महावीर पुनज्यूको चाहिँ पुस्तक बिक्री वितरण यहाँ गर्न सकेका छौँ।
लो समीर सर लगाइदियो।
ल, हाम्रो समीरजीले पनि उहाँलाई स्वागत गर्नुभयो।
उदयपुरमा 3 दिन किताब बिक्री वितरण गरेर
ल आधा पनि होइन, पुरा स्वागत भयो। हे तेरि, आधाभन्दा अलिअलि स्वागत गरे हुन्थ्यो भनेको, पुरै स्वागत गरे अब।
पुरा स्वागत है,
डाक्टर महावीर पुन सर, सदा नागरिक समाजबाट तपाईँलाई हार्दिक स्वागत छ।
पुरा स्वागत हो।
तपाईँलाई हमेसा साथ सहयोग गर्नेछ हाम्रो
ल पुरा स्वागत भयो।
मान्छे।
मेरो त सबै फेरि चिन्ह रोहितजी नमस्ते, बोल्नु पनि भएको छैन जस्तो।
ल
टेबल राख्नु त अब सुरु गरी आउनु त शुभ कार्य त किताब बेच्नु
हतार नगरौँ न हो, क्या कुरा हतार होला।
के अरे हुन्छ, बसौँ होला है। के केही सोध्ने हो कि मैले सोध्न चाहिँ मलाई भन्दा।
ल।
सर, अहिलेसम्मको यात्रा कस्तो भइरहेछ तपाईँको किताब बिक्रीको?
एकदम रमाइलो, जिन्दगीमा यति रमाइलो त कहिल्यै हुँदैन थियो।
हजुर।
हत्तेरिका, जिन्दगी राम्रो, एकदम रमाइलो क्या। अब जिन्दगीमा रमाइलै गरेर मरौँ भन्ने त सबैलाई चाहना हुन्छ नि, होइन?
धरान चाहिँ कति दिन बेच्नुहुन्छ?
मलाई पनि बडो रमाइलो, यतिको रमाइलो भएको छ।
धरान चाहिँ कति दिन बस्नुहुन्छ र यो कति किताब बेच्ने टार्गेट हो? अब रूपन्देहीमा सहयोगलाई धेर 17,000 गएको छ, त्यसलाई टप्छ धरानले।
अब टप्छ कि टप्दैन यहीँको मान्छेले भन्नु पर्यो नि। यहाँको मान्छेले अब आफ्नो स्वयंसेवकहरू निस्किएर ठाउँ ठाउँमा कति ठाउँमा लाने हो।
ल
एउटा
17,000 टप्नुपर्छ। ल साथी,
अहिलेसम्म कति बेचिसक्नुभयो तपाईँले किताब?
1,60,000 पुग्यो ल।
मेयर साहब अलिकति आउनु
1,60,000। यो यात्रामा तपाईँले कति बेच्ने लक्ष्य राख्नु भएको छ समग्रमा? हुन्छ नि यति?
लक्ष्य राख्दैन, लक्ष्य केहीको लक्ष्य राख्दैन, गर्दै जाने हो, जति हुन्छ हुन्छ।
हजुर।
तर एउटा अनुमानसम्म चाहिँ गर्ने हो।
हजुर।
अनुमान र लक्ष्य भनेको चाहिँ फरक हो। अनुमान चाहिँ मैले के भनेको छु भने नेपालमा 99% मान्छेले कुरा नबुझे पनि नकिने पनि 1% मान्छे कुरा बुझ्ने होलान् र किताब किन्नेलान् भन्ने चाहिँ एउटा यसो मनको लड्डु बनाएको छु, अनुमान गरेको छु। र त्यो अनुसार भनेको 3 करोड नेपालीको 1% भनेको 3 लाख हो। 3 लाख जति बिक्छ होला भनेको छु, बढी पनि बिक्न सक्छ मान्छेहरू तातियो भने। र 1% मात्रै पनि यो जनताले मात्रै पनि किताब किनिदियो भने यो कारखाना चाहिँ राम्रै चल्छ। अब 2% भयो भनेदेखि त त्यो त झन् राम्रो हुन्छ। अब हेर्दै जाउँ मान्छेको दिमाग के हुन्छ।
तपाईँले वीरगन्जमा उत्पादन गरेको कृषि उद्योगले चाहिँ त्यो सामानहरू यो धरानीहरूले कतिको उपयोगी छ त, प्रयोग गर्नुहुन्छ त?
अब उपयोगी त धरानको बजारमा त उपयोग नहोला, धरानको वरिपरिको खेतहरूमा, बारीहरूमा, पाखाहरूमा चाहिँ उपयोगी हुन्छ।
अब तपाईँ त वैज्ञानिक मान्छे।
खास गरी किसानको लागि हो। धरान भनेपछि त अब बजार मात्र होइन, वरिपरि किसानहरू पनि छन् होला, किसानहरूलाई पनि उपयुक्त हो।
अब तपाईँ त वैज्ञानिक मान्छे होइन, अब उत्पादन अथवा चाहिँ इन्भेन्सनतिर लाग्नुपर्ने, इनोभेसनतिर, अब किताब बेच्नु परिरहेछ, यो विडम्बनापूर्ण यो स्थितिलाई के भन्नुहुन्छ तपाईँ? हुन त अब सरकारलाई
यो विडम्बना होइन क्या, यसलाई विडम्बना भन्न मिल्दैन भने हुन्छ, विडम्बना नभन्नुहोस् भन्छु।
होइन, तपाईँ त अब उत्पादनमा लाग्नुपर्ने हो।
यो एउटा चाहिँ के हो भने जागरण हो, यो जागरण। यो म एउटा बसेर त्यो वीरगन्जमा अथवा काठमाडौँमा बसेर एउटा घरभित्र बसेर चाहिँ कति गर्न सक्छ एउटा मान्छेले, के गर्न सक्छ ल भन्नुहोस्। अब यसरी चाहिँ अधिराज्यभरि घुमेर डुलेर लाखौँ मान्छेहरूसँग चाहिँ सम्पर्क गरेर एउटा जागरणको अभियान हो यो चाहिँ। यो किताब बेच्ने अभियान होइन यो चाहिँ, वास्तवमा यो चाहिँ एउटा जागरणको अभियान हो। किताब चाहिँ त एउटा माध्यम हो, किताबलाई एउटा माध्यम बनाएर जागरण ल्याउन खोजेको हो। र जागरण चाहिँ के को लागि भन्दाखेरि आफ्नो देश मातृभूमिलाई सानो सानो चाहिँ योगदान दिनुपर्छ है भन्दै चाहिँ सबैलाई जागरणको अभियान हो। त्यस कारणले म बाहिर डुलेर घाटा छैन, झन् फाइदा छ, एकदम फाइदा छ।
सरकारले तपाईँलाई पहिले केही रकम पनि दिन्छु भनेको थियो, दिएन भनेर तपाईँले आक्रोश पनि व्यक्त गर्नुभएको थियो, अनसन पनि बस्नुभयो होइन, धरना गर्नुभयो। अब उद्योगहरू त उद्योग धन्दा कल कारखाना त सरकारले बनाइदिने हो नि त, स्थापना गर्ने हो अथवा निजी क्षेत्रलाई प्रोत्साहन गरेर तपाईँहरू जस्तो विज्ञहरूको विज्ञतालाई त्यहाँ उपयोग गर्ने हो, तर त्यो देखिएन।
अब नेपालमा नजान्ने मान्छे सबै छन्, जान्ने सुन्ने कोही छैन, सबै आफू आफू जान्ने मान्छेहरू धेरै छन्। अब तर नेपालीहरूले एउटा कुरो चाहिँ जानेको छैन, त्यो भनेको के हो भने उद्योग धन्दा चलाउनु पर्छ भन्ने कुरा कसैको दिमागमा आउँदैन है। एकैचोटि चाहिँ रकेट बनाउने कुरा चाहिँ आउँछ सबैको दिमागमा, ठुलो ठुलो बम कारखानाहरू बनाउने दिमागमा आउँछ। तर उद्योग धन्दा, सानो सानो उद्योग धन्दा, घरेलु उद्योग धन्दाहरू खोलेर रोजगारीको सिर्जना गर्ने र देशमा आयात जो चाहिँ आयात भइरहेछ, आयातलाई घटाउने भन्ने जस्ता दिमागमा कसैको पनि आउँदैन। त्यस कारणले अब यसलाई के विडम्बना भन्ने कि जे भन्ने, अब हेर्दै जाने कुरा हो।
तपाईँले यो अहिले मेरो जागरणको अभियान भन्नुभयो होइन, यो तपाईँ यसरी किताब लिएर ठाउँ ठाउँमा पुगिरहँदाखेरि नेपाल कस्तो देख्नुभयो? विभिन्न जिल्लामा पुगिसक्नुभयो तपाईँ होइन, गाउँदेखि सहरसम्म आइसक्नु भएको छ, कस्तो रहेछ नेपाल? वास्तवमा त्यो राजनीतिले एउटा चित्रण गरे जस्तो छ कि अथवा फरक पाउनुभयो तपाईँले?
होइन, नेपाल चाहिँ एकदमै अब के भन्ने, भौगोलिक कुरा र त्यो राजनीतिक कुरा चाहिँ फरक हो। मैले देखेको कुरा चाहिँ अब भौगोलिक कुरा त पहिले पनि देखिएको थियो, नेपालमा घुमिएको थियो, नेपालको डाँडा काँडा मैदान सबै देखिएकै हो। अहिले घुम्दाखेरि पनि देखेको कुरै त्यही हो। तर एउटा कुरा के हो भने नेपालीहरू चाहे त्यो एकदम पहाडको दुर्गम पहाडको होस्, कर्णालीको जस्तो होस्, सुदूरपश्चिमको जस्तो, अब सबै ठाउँमा नेपालीहरूलाई चाहिँ नेपाल बनोस् भन्ने चाहिँ चाहना चाहिँ छ क्या। त्यो भनेको नेपाललाई त माया छ अलिकति, तर माया मात्र भएर पुग्दैन, माया मात्र भएर पुग्दैन, नेपाललाई कसरी बनाउनु पर्छ भन्ने चाहिँ अल्मलिएका छन्। त्यसो भएर जागरण गर्नु पर्यो भन्ने कारण चाहिँ त्यो हो। अल्मलिएको नेपालीहरूलाई नेपालमा कसरी चाहिँ जागरण ल्याएर नेपाललाई पनि एउटा विकसित देश बनाउन सकिन्छ भन्ने जागरण चाहिँ जरुरी देखेँ मैले। तर जागरण चाहिँ भाषण गरेर आउँदैन है, काम गरेर आउँछ। जागरण चाहिँ नेपालमा भाषण गरेर ठुला ठुला सभा समारोहहरू गरेर जागरण ल्याउँछु भनेर मान्छेहरू धेरै हिँडेको देखिन्छ, त्यसरी हुँदैन। र मैले एउटा जागरण के ल्याउन सकेको खोजेको हो भने एउटा जागर एउटा सानो कारखाना हो वीरगन्जको, त्यो कारखानालाई सबैले 750 रुपियाँ 750 रुपियाँको योगदान दिने भनेदेखि त त्यो कारखाना त एकदम आधुनिक कारखाना बन्छ नि। कसै बिना कसैको सहयोगमा, कसैको सहयोग चाहिँदैन के। अब विदेशीको त सहयोग चाहिँदैन, अनि विदेशी सहयोग दिनेले पनि अनेक यत्रो यत्रो आँखा गरेर डाहा गरेर दिन्छ, के के चाहिँ शर्त लगाएर दिन्छ विदेशीले। अब त्यस्तो पनि चाहिँदैन। एउटा चाहिँ सानो 750 रुपियाँ एउटा किताब किनिदिँदाखेरि कारखाना चल्दो रहेछ भन्ने जागरण ल्याउनलाई त्यो चलाएरै देखाउनु पर्छ। र अहिले चलाइरहेको छ कारखाना। अब पैसा थपिँदैछ, अब थपिँदै गएर अब साना साना ठुलो ठुलो कुरा आँट्ने होइन, साना साना कुराहरू आँट्ने हो। अनि साना साना कुराहरू गरेर त्यो एउटा कारखाना चलाएर देखाएर एउटा जागरण चाहिँ ल्याउन खोज्या हो।
सरकारको तर्फबाट त्यो कारखाना चलाउनको लागि तपाईँलाई हामी यति सहयोग गर्छौँ अथवा यो गरौँ महावीरजी भनेर केही भनेको कतै केही त्यो खालको समन्वय?
ओहो, त्यसो भन्यो भनेदेखि त नेपालमा चाहिँ सरकारले ल म कारखाना चलाउन मद्दत गर्छु होइन, यति सहयोग गर्छु भनेर सरकारले भन्यो भनेदेखि त यहाँ त ठुलो भुइँचालो आउँछ। हेर्नु, फेरि भूकम्प आयो भनेदेखि बर्बाद पर्छ।
नेपालमा त तीन तहको सरकार छ दाइ, नेपालमा तीन तहको सरकार छ, स्थानीय, प्रदेश र केन्द्र। कुनैबाट पनि त्यस्तो खालको कुरा आएको छैन।
अब स्थानीय प्रदेशबाट के अरे सङ्घीयबाट त आएकै छैन, तर सङ्घीयको मन्त्रीहरूलाई पनि थाहा छ, उनीहरू आएर त्यहाँ भिजिट पनि गरेका छन्। अब प्रदेशको केही सरकारहरू, बागमती प्रदेशको, मधेस प्रदेशको सरकारहरूको मानिसहरू आएर अलिकति त्यहाँ भिजिट पनि गरेका छन्, अलिअलि कुराकानी पनि गरेका छन्, तर त्यस्तो ठोस ऊ छैन। सबैलाई अब प्रदेश र प्रदेश सरकारलाई पनि के अरे बजेटको खाँचो छ। अब स्थानीय सरकारहरूलाई चाहिँ मैले चाहिँ अलिकति जागरण आउँछ कि भनेर यसरी घुम्दाखेरि हरेक पालिकामा जहाँ जहाँ बोलाउँछन्, बोलाएको नबोलाएको पालिकामा त गइँदैन, बोलाएको पालिकामा चाहिँ गएर उनीहरूलाई यो कसको लागि हो, यो कारखाना कसको लागि चलाउन थालेको भन्ने कुराहरू चाहिँ म भन्दैछु।
अघि तपाईँले अब देश भाषणले बन्दैन, श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्नुभयो। हाम्रो धरानको मेयर हर्क साम्पाङले पनि भाषण होइन श्रम गर्नुपर्छ भनेर भन्नुहुन्छ, काम गर्नुपर्छ भन्नु, अनि मात्रै देश आर्थिक रूपमा होस् चाहे होइन आत्मनिर्भर बन्ने बाटोमा अगाडि बढ्छ भन्नुहुन्छ। तपाईँ र उहाँको भिजन अथवा विचारहरू मिलेको देखियो, उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई अथवा के छ उहाँप्रतिको तपाईँको?
श्रम पनि गर्नुपर्छ र बुद्धि पनि लाउनुपर्छ है। अनि बुद्धि मात्रै के अरे श्रम मात्रै गरेर हुँदैन, बुद्धि पनि लगाउनु पर्छ। किनभने अब अहिलेको जमानामा जुन कामहरू अगाडि बढाउनु पर्छ र जति पनि देशहरू अगाडि बढे त्यो श्रमले मात्र होइन, बुद्धि पनि लगाएर, अब दिमाग लगाएर चाहिँ गर्नुपर्छ र सबै नेपालीहरूले बुद्धि लगाउनु पनि भन्छु।
काम र बुद्धि सँगसँगै हुनु पर्यो।
सँगसँगै चाहिन्छ, बुद्धि पनि लगाउनुपर्छ धेरै।
मैले भन्ने भन्दा पनि उहाँले भनेको कुराहरू नै विशेष गरी चाहिँ नै हामीले सुन्नुपर्छ जस्तो लाग्छ यो विषयमा चाहिँ।
हजुर
अब उहाँ धेरै लामो समयदेखि नेपालमा केही गर्नुपर्छ, आफ्नो स्वदेशी उत्पादन बढाउनुपर्छ, कल कारखाना खोल्नुपर्छ, यहीँ हामीले चाहिँ नि हाम्रा सेवा सामग्रीहरू उत्पादन गर्नुपर्छ भनेर विदेश छोडेर होइन उहाँ जहाँ पनि गएर सेटल हुन सक्नुहुन्थ्यो।
हजुर।
हुन्छ, म एकछिन बोलिसक्छु कि है, एकछिन म बोलिसक्छु ल, त्यसपछि भए पर्दैन, म तपाईँले लाउनु, तपाईँको शिर ढल्दैन है, हर्क साम्पाङको कहिले शिर ढल्दैन, यति कुरा याद गर्नु। एकजना मान्छे संसारमा छ जसको कहिले पनि शिर ढल्दैन, जहिले ठाडो ठाडै, त्यो मै हो, त्यो पनि याद गर्नुपर्छ भनेर भनेको क्या, अलिकति हाँस्नु पनि पर्यो नि त। र हाम्रो महावीर पुन सर, उहाँ तपाईँको चाहिँ जुनै देशमा पनि गएर काम गर्न सक्नुहुन्थ्यो र लाखौँ रुपियाँ महिनाको कमाएर मजाको जीवन बिताउन सक्ने मान्छेले होइन यत्रो दुःख गरिराख्नु भएको छ। त्यसलाई त शब्दले हामीले चाहिँ बयान गरेर उहाँलाई यति नै हो भनेर धन्यवाद दिने कुनै त्यस्तो शब्दै छैन। त्यसले गर्दाखेरि हाम्रो दाजु, मैले उहाँलाई आजसँग 3 चोटि फेस टु फेस भेटेको छु। उहाँको आविष्कार केन्द्रमा 2 चोटि र आज चाहिँ यसरी भेट्न पाएँ। अत्यन्तै खुसी छु र अत्यन्तै हामी खुसी छौँ। धरान उपमहानगरपालिकाको प्रमुखको हैसियतबाट पनि र एउटा व्यक्तिगत श्रम गर्नुपर्छ भन्ने एउटा श्रमजीवी, श्रमलाई माया गर्ने श्रमदाताको हैसियतबाट पनि उहाँलाई हार्दिक स्वागत छ। र उहाँले धेरै कुराहरू राखिसक्नु भएको छ होइन। अब हामी भाषण गरेर मान्छेलाई जागरण ल्याउँछु, जागरुक बनाउँछु भनेर चाहिँ नि भ्रमको पछाडि लागिरहेछौँ। त्यसले गर्दाखेरि भ्रम होइन, श्रमले मात्रै, कामले मात्रै मान्छेले जुटाउन सकिन्छ भन्ने हाम्रो बुझाइ छ। बुझाइ मात्रै होइन, इनफ्याक्ट हाम्रो व्यवहारै त्यो खालको छ। र उहाँले जुन अहिले वीरगन्जको जुन कृषि औजार कारखाना जुन चाहिँ एउटा छोडिएको, त्यागिएको होइन जुन अवस्था थियो, त्यसलाई चाहिँ फेरि पुनः निर्माण गर्ने कार्यमा लाग्नु भएको छ। मेची महाकाली दौडामा हुनुहुन्छ। त्यसलाई हामी सबैजना सहयोग गर्नुपर्छ। म धरानवासी सबैलाई भन्न चाहन्छु होइन, एउटा किताब हामीले उहाँको खरिद गरिदिनुपर्छ, किनिदिनुपर्छ। सक्छौँ भने अलिक धेरै धेरै नै किनेर राखेर हामी आफैले वितरण गर्दा पनि हुन्छ, त्यो हो। र दाजुलाई धेरै धेरै शुभकामना छ हाम्रो सरलाई। उहाँ को यात्रा फलदायी भइराखेकै छ र शुभ हुन्छ नै। अब सरकारले बजेट दिएन भन्ने कुरा पनि अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो र उहाँले भनिसक्नु भएको छ। यस्तै छ हाम्रो सरकार है। मैले पनि यहाँनिर के गरौँ भनेर एउटा कारखाना खोलेको, मुद्दा लगाइदियो, चलाउन अप्ठ्यारो बनाइराखेको अवस्था छ। यस्तो छ हाम्रो है। र आफैले काम गरौँ, श्रम गरेर काम गरौँ होइन, श्रमदान गरेर विकास गरौँ भनेर म लागिरहन्छु। मुद्दा आएको आएकै गर्छु है, घुमी घुमी आउँछ मुद्दा। आज बिहान मैले एउटा भर्खर एउटा नयाँ नयाँ गीत रिलिज गरेको छु, अहिले चल्दै होला होइन। विकास गर्ने मान्छेलाई मुद्दा लगाइदिन्छ, उहाँलाई चाहिँ लगाइदिएको छैन होला, तर बा मसँग भेट्यो भने फेरि लाग्ने हो है। सबैलाई मुद्दै मुद्दा छ है। कुलमान घिसिङ, म उहाँको बारेमा त्यत्रो धेरै त जानकार छैन, तर पनि उहाँले राम्रो काम गर्नुभएको छ भनेर साराले भनिराखेको अवस्था र हामीले अनुभूत गरेको कुरा उहाँलाई छ होइन। अप्ठ्यारो छ नि त, त्यसले गर्दाखेरि अब यो देश कस्तो देश हो खै, हामीले कस्तो देश बनायौँ यसलाई। सबैजनालाई भन्न चाहन्छु, कसैले केही गर्न चाहन्छ भने उहाँलाई होस्टे ऐसे गर्नुपर्छ। कमसेकम पनि केही दिन सकिएन, सघाउन सकिएन भने पनि सेबास चाहिँ भन्नुपर्छ क्या। यसरी दुलेर हुन्छ। उहाँको पनि विरोधमा मैले दुई चारवटा कमेन्ट तल देखेको थिएँ, सरकारले किन पैसा नदिएको भनेर भन्दाखेरि किताब बेचेर खोल्न सकिन्छ र भनेर कमेन्टहरू त्यो खालको गर्नेहरू हुन्छ है। तर धेरै कम उहाँले चाहिँ गाली पाउनुहुन्छ, किनभने राजनीतिमा हुनुहुन्न उहाँ, चुनाव लड्नु भएको छैन त। भोलि चुनाव लड्नुभयो भने फेरि त्यसमा पनि 50% जनताले जो चाहिँ विपक्षी हुन्छ उहाँले गाली गर्नु नै हुन्छ। र मैले जहाँसम्म बुझ्दा उहाँ राजनीतिमा आउनु पनि हुन्न होइन। र उहाँ चाहिँ यो इनोभेसन्समा लागिराख्नु भएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय डाक्टर साहबलाई, हाम्रो अग्रजलाई। उहाँको कार्यमा हामी सबैले सहयोग गरौँ होइन। हामी सबै व्यापारी व्यवसायी के अरे उसो सबैले किताब खरिद गरेर उहाँलाई सहयोग गर्नुपर्छ, यति भन्न चाहन्छु। अब धेरै के बोल्ने होइन, यति भन्न चाहन्छु। ल हस्, thank you so much.
हस्, thank you sir.
ल ओहो ल,
ऊ भाइको तर्फबाट आयो।
मेरो तर्फबाट
हजुर, होइन
ए होइन, म आफै किनिहाल्छु नि। ल ल हस्
ल, पहिलो किताबै मेयर साहबले किन्नु हुने भयो धरानको। ल, ओहो, ल ल, शुभ दिन रह्यो।
ताली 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 ताली।
ल हस्, thank you. महाविर पुन सम्झना सपना र अविरल यात्रा, अलिकति सानो एउटा पढिहाल्नु भयो है। ठ्याक्कै पाना नम्बर 24, 14 वर्षको उमेरमा पहिलोपल्ट चप्पल लगाउँदा है, म चप्पल होइन, म पनि चप्पलै लाएर हिँड्छु। एनिवेज, के आयो त यहाँ अलिकति थोरै, ल यति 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 पढ्छु। बाबा मलाई माया त गर्नुहुन्थ्यो नै, बेला बेलामा आफ्नै किसिमले मलाई पुरस्कृत पनि गर्नुहुन्थ्यो। खैर अनि हाई स्कुलमा भर्ना हुने बित्तिकै बाबाले मलाई नजिकैको पर्सा बजारमा लगेर एक जोड चप्पल किनिदिनु भएको थियो। पहाडबाट हिँडेर चितवन आउँदा पनि बाबा र चाहिँ म खाली खुट्टा नै आएका थियौँ। कक्षा 9मा भर्ना नहुन्जेल पहाडमा मैले चप्पल जुत्ता लगाएकै थिइनँ। धेरै दुःख पाउनु भएको रहेछ। मैले पनि दुःख चाहिँ पाएको, तर मभन्दा धेरै दुःख पाउनु भएको 9 क्लास पुगिन्जेलसम्म भनेपछि है। त्यति बेला नेपालका अधिकांश भागमा आम जनताले जुत्ता चप्पल लगाउने चलन नै थिएन, त्यो पनि रहेछ कारण। अलि पैसा भएकाले मात्र जुत्ता लगाउँथे। गाउँघरमा लाउरेहरूले मात्र जुत्ता लगाएको देखिन्थ्यो। ती लाउरेका पनि पेन्सन पकाएर फर्केका केही वर्षमा नै उताबाट ल्याएको जुत्ता फाट्थ्यो, नयाँ किनेर लाउँदैनथे र अरू जस्तै खाली खुट्टा हिँड्थे। हाम्रो गाउँमा हिउँद महिनामा बेसरी हिउँ पर्थ्यो र बिहान तुसारो पर्थ्यो। हिउँ र तुसारोमा पनि हामी खाली खुट्टा नै हिँड्थ्यौँ। खुट्टा चिसो त हुन्थ्यो, तर खपिन सक्नु नै भएको भने मलाई सम्झना छैन भनेर उहाँले यो 14 नम्बरको उसमा
यो किताब चाहिँ मेयर साहबले पहिले पढ्नु भएको छ, ठ्याक्कै चप्पलै निकाल्नु पनि तपाईँले पहिले पढ्नु भएको रहेछ।
यो संयोग हो, संयोग यस्तो पर्छ क्या होइन।
नेपालमै उत्पादन भएको चप्पल चाहिँ लाउनु पर्यो अब तपाईँहरूले।
ठिक छ, त्यो उत्पादन गर्छौँ।
हो हो, यो चाहिँ नेपालको होइन।
उहाँहरू जस्तो वैज्ञानिक होइन, र म जस्तो नेता भन्नु मिल्छ आज?
आज अनि हाम्रो नेता हो नि त हाम्रो त।
खतरै नेता हो नि, खतरै नेता हो नि त्यसो त है। हामी जस्तो मान्छेलाई चिन्नु पर्यो नेपाली समाजले होइन। भिजनै बिनाको मान्छेहरू माथि गएर घुम्ने कुर्सीमा घुमिरहेको छ है। मैले उहाँकै प्रेरणा होइन, उहाँकै कुराहरू हेरेर धरानमा हामीले इनोभेसन सेन्टर खोलेको छौँ, तर त्यसमा सामानहरू नराखेको कारणले अहिले उद्घाटन गरेको छैनौँ। अब त्यो राखिसकेपछि म तपाईँलाई बोलाउँछु। धरान डेमा त आउनु भएन,
आजका मितिदेखि आफै उत्पादन भएको जुत्ता लाउने अनि साबुन पनि आफ्नै प्रयोग गर्ने।
आउनुहुन्छ होला
साबुन मलाई साबुन फ्याक्ट्री जानुपर्छ, साबुन फ्याक्ट्री
हो। यहाँ पनि हामीले त्यसमा पनि सामान मेसिन लगाएको छैन, किन्दैछौँ।
त्यही हेर्नु जाने, म लान्छु नि त।
त्यो पनि नगर्नु भन्छन् र क्या, त्यस्तो छ है।
बेसार चाहिँ छ, बेसारमा चाहिँ
ल धन्यवाद छ है त।
अब किताब।